9 इक्वल। पुनः यति बेला राजकोटतर्फ नम्बर छ यति बेला, नम्बर छ यति बेला 10-9। र यहाँ हामी देखिरहेका छौँ एक अङ्कले अगाडि बढ्दैछ राजकोट र एक अङ्कले पछ्याउँदैछ यति बेला तिलाचन युथ क्लब निसीखोला। फेरि पनि बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। बल फेरि सजिलै कन्ट्रोलमा आइरहेको छ। बल कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ खेलाडी मित्रहरू। यति बेला पुनः तिलाचन युथ क्लबतर्फ नम्बर यति बेला, नम्बर छ यति बेला 10 बराबर, नम्बर छ यति बेला 10 बराबर। खेल देखिरहेका छौँ, निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ। बल फेरि पनि कन्ट्रोलमा आइरहेको हामी देखिरहेका छौँ। बल यति बेला बल कन्ट्रोलमा हुँदाहुँदै बल कन्ट्रोल हुन सकेन, जसको फाइदा यति बेला राजकोटलाई र आफ्नो खातामा एक अङ्क जोड्दै 11 अङ्क बनाएको छ राजकोटले भने तिलाचनको खाता नम्बर यति बेला 10, नम्बर छ 11-10। यति बेला पुनः राजकोटतर्फ नम्बर छ र नम्बर रहेको छ यति बेला 12-10। राजकोट दुई अङ्कले अगाडि बढिरहेको छ भने दुई अङ्कले पछाडि परेको छ यति बेला तिलाचन युथ क्लब निसीखोला। नम्बर यति बेला 12-10। ओहो, अत्यन्तै राम्रो सर्ट यति बेला तिलाचन युथ क्लबबाट र आफ्नो खातामा एक अङ्क जोड्दै तिलाचन युथ क्लब निसीखोला बागलुङले आफ्नो खातामा एक अङ्क जोड्दै 11 बनाएको छ भने राजकोटको खाता नम्बर यति बेला 12, नम्बर छ 11-12। यति बेला एम्पायरको निर्देशन अनुसार राजकोटतर्फ नम्बर छ यति बेला र नम्बर छ यति बेला 13-11, 13-11। बल कन्ट्रोलमा आइरहेको छ, फेरि पनि बल कन्ट्रोलमा आइरहेको छ, हामी देखिरहेका छौँ। अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला तिलाचन युथ क्लब निसीखोलाले आफ्नो खातामा एक अङ्क जोड्दै 12 अङ्क बनाएको छ भने राजकोट खातामा नम्बर यति बेला 13, नम्बर छ 12-13। पुनः फेरि पनि अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला तिलाचन युथ क्लब निसीखोलाले आफ्नो खातामा एक अङ्क जोड्दै 13 अङ्क बनाएको छ भने राजकोटको खाता नम्बर 13, नम्बर छ 13 बराबर। पुनः बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला निसीखोलालाई र आफ्नो खातामा एक अङ्क जोड्दै 14 अङ्क बनाएको छ निसीखोलाले भने राजकोट खाता नम्बर यति बेला 13, नम्बर 14-13। पुनः फेरि पनि यति बेला तिलाचन युथ क्लबतर्फै नम्बर दौडिरहेको छ यति बेला र आफ्नो खातामा एक अङ्क जोड्दै 15 अङ्क बनाएको छ तिलाचन युथ क्लब निसीखोलाले भने पन्चासे देउराली युवा क्लब राजकोट खाता नम्बर 13, नम्बर छ 15-13। अत्यन्तै राम्रो स्पाइकिङ यति बेला, अत्यन्तै राम्रो स्पाइकिङ गरेर राजकोटले आफ्नो खातामा एक अङ्क जोड्न सफल यति बेला नम्बर छ 14-15। ओहो, अत्यन्तै राम्रो स्पाइकिङ थियो, तर के गर्ने दुर्भाग्यवश बल फलेर पुगेछ, जसको फाइदा यति बेला तिलाचनलाई र नम्बर छ यति बेला 16-14, नम्बर छ 16-14। अत्यन्तै राम्रो स्पाइकिङ गरेर यति बेला तिलाचन युथ क्लब निसीखोला बागलुङले आफ्नो खातामा एक अङ्क जोड्दै 17 अङ्क बनाउन सफल भएको छ भने पञ्चशी देउराली युवा क्लब राजकुट खाता नम्बर यति बेला 14 नम्बर छ 17-14, नम्बर 17-14। पुनः फेरि पनि यति बेला तिलाचन युथ क्लबको खातामा नम्बर एक अङ्क थप्दै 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 यति बेला 18 अङ्क बनाएको छ भने पञ्चशी देउराली युवा क्लब राजकुट खाता नम्बर यति बेला 14 नम्बर छ 18-14, 4 अङ्कको डिफ्रेन्स यति बेला 4 अङ्कले अगाडि भाग्दैछ। यति बेला तिलाचन युथ क्लब निसीखोला बागलुङ भने 4 अङ्कले पछ्याउँदैछ यति बेला पञ्चशी देउराली युवा क्लब राजकुट बागलुङ। हेरे अझै पनि हामी भन्न सकिरहेका छैनौँ कसले जित्छ र कसले हार्छ। हामी पनि यकिन गर्न निकै गाह्रो भइरहेको छ। दर्शकवृन्द मानवहरूलाई पनि कसले जित्छ कसले हार्छ भन्ने अत्यन्तै हताश लागिसकेको छ, अत्यन्तै मनमा खुल्दुली लागिरहेको छ, कौतूहल जागिरहेको छ मनमा, ताकि निसीखोलाले जित्छ कि ताकि पञ्चशी देउराली युवा क्लब राजकोटले जित्छ भन्ने एउटा खालको मनमा यस्तो खालको कुसमुकुस भइसकेको छ। आदरणीय दर्शकवृन्द मानवहरूको मनमुटुमा दुवै खेलाडी मित्रहरूले एकदमै दर्शकवृन्द महानुभावहरूको मनमुटु जित्न सफल हुनुभएको छ। दर्शकवृन्द महानुभाव अत्यन्तै यो खेललाई रोचक र रमाइलो तरिकाले हेरिरहनु भएको हामीले देखिरहेका छौँ। र आज ज्योतिष मेलाको अन्तिम दिन पनि भएको कारणले गर्दाखेरि होला यो अन्तिम फाइनल गेम हो यो ज्योतिष मेलाको। र यति बेला हामीहरू देखिरहेका छौँ तिलाचन युथ क्लब निसीखोला बागलुङ र पञ्चायत देउराली क्लब राजकुट बागलुङ बिच निकै घमसाम निकै प्रतिस्पर्धात्मक रूपमा यो खेल सञ्चालन भइरहेको हामी देखिरहेका छौँ। फेरि पनि यति बेला तिलाचन युथ क्लबतर्फ नम्बर दौडिँदैछ र एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने राजकुट खाता नम्बर यति बेला 14 नम्बर 19-14, नम्बर यति बेला 19-14। ओहो अत्यन्तै राम्रो सर्ट प्रयोग गरेर यति बेला तिलाचन युथ क्लब निसीखोलाले आफ्नो खातामा एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने पञ्चशी देउराली क्लब राजकोटले आफ्नो खातामा 14 नम्बर छ 20-14। त्यति बेला एम्पायरको निर्देशन अनुसार लामो समयको सङ्घर्ष पछाडि राजकोटतर्फ नम्बर थपिएको छ। नम्बर चाहिँ यति बेला 15-20, नम्बर छ 15-20, 5 अङ्कको डिफरेन्स यति बेला। अत्यन्तै राम्रो स्पाइकिङ यति बेला निसीखोलाबाट अत्यन्तै राम्रो स्पाइकिङ, अत्यन्तै चमकदार खेलाडी जर्सी नम्बर 4 खेलाडी मित्रले आफू अत्यन्तै राम्रो स्पाइकिङ गरेर आफ्नो खातामा एक अङ्क जोड्न सफल यति बेला नम्बर चाहिँ 21-15। अत्यन्तै राम्रो सर्ट प्रयोग गरेर यति बेला राजकोटले आफ्नो खातामा एक अङ्क जोड्न सफल यति बेला नम्बर 6 16-21, नम्बर 6 16-21। फेरि पनि यति बेला तिलाचन युथ क्लब निसीखोलातर्फ नम्बर 6 22-16, नम्बर 6 22-16। अहिले यति बेला निकै तातिएको छ, निकै सङ्घर्ष गरेर अगाडि बढिरहेको छ निसीखोला भने सङ्घर्ष गर्दा गर्दै पनि अलिकति कमजोरी देखिएको छ यति बेला पञ्चायत देउराली राजकोटको छ। र यति बेला सर्भिस आउट हुन पुग्यो, जसको फाइदा यति बेला राजकोटलाई नम्बर छ 17-22, नम्बर 17-22। राम्रो प्लेसिङ बल कन्ट्रोलमा आइरहेको देखिरहेका छौँ हामीहरू। बल कन्ट्रोलमा आइरहेको छ, बल ओहो सकाउन प्रयास गरेर यति बेला एम्पायरको निर्देशन अनुसार फल हुनु पुग्यो, जसको फाइदा यति बेला तिलाचन युथ क्लब निसीखोलालाई नम्बर चाहिँ यति बेला एक अङ्क थप्दै सेकेन्ड लास्ट 23 बनाएको छ भने राजकोट नम्बर 6 नम्बर 23-17, नम्बर 6 23-17।
यति बेला बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला फेरि निसीखोलालाई र एक अङ्क जोडेर अन्तिम नम्बर 24 बनाएको छ निसीखोलाले भने पञ्चासे भलिबल क्लब राजकोट नम्बर 17 नम्बर 24-17, नम्बर 24-17। यति बेला एम्पायरको निर्देशन अनुसार पुनः राजकोटतर्फ नम्बर 6 18-24, नम्बर 6 18-24, राजकोट खातामा 18 छ भने निसीखोलाको 24। फेरि पनि यति बेला राजकोटको खाता नम्बर 6 19-24, या जे पनि हुनसक्छ, हामी भन्न सकिनौँ खेलको कुरो हो। नम्बर 6 19-24। यति बेला 19 अङ्कको विरुद्ध 25 अङ्कले।